जसरी अरू जाँड रक्सीको लत हुन्छ, दुर्व्यसनी हुन्छ, त्यस्तै गरी यो मोबाइलको एडिक्सन पनि लतै हो, रोगै हो। त्यो धनी गरिब भन्दा पनि कस्तो, अघि पनि मैले भने नि, कस्तो वातावरणमा हुर्किराखेको छ ऊ। उहाँले चाहिँ भेप खानु हुँदो रहेछ स्कुलमै लगेर, स्कुलले रेस्ट टिकट गरिदियो। गरिबै भएको कारणले गर्दाखेरि पनि समस्या नै हुन्छ भन्ने होइन, त्यहाँ कम्युनिकेसन ग्याप हुने भयो समय नदिइसकेपछि। म गोपाल ढकाल, म चाहिँ मार्क नेपालमा कार्यरत छु, म साइकोलोजिस्ट हो। अब अहिले पछिल्लो समय बालबालिकाको मात्रै कुरा गर्ने हो भने चाहिँ बच्चाहरूमा चाहिँ अलिकति पढाइजन्य समस्या, व्यवहारजन्य समस्या, स्वभावजन्य समस्या भन्छौँ कि हामी।
हजुर हजुर।
त्यस्ता खालका समस्याहरू चाहिँ अलिकति बढी, कोही पढ्नै मन नगर्ने, स्कुल नजाने होइन, कोही चाहिँ अलिकति जिद्दी गर्ने, रिसाउने, भनेको नटेर्ने, अटेरी हुने होइन, उसको व्यवहारमा पनि अलिकति रिसाहा, त्यस्ता खालका व्यवहारहरू लिएर समस्याहरू लिएर आउनुहुन्छ। अब त्यसको पछाडिको कारण त धेरै हुन सक्छन्। अब बच्चाहरूमा पनि एन्जाइटी हुन्छ, बच्चामा पनि डिप्रेसन हुन्छ होइन, बच्चाहरूमा पनि अन्य समस्याहरू हुन्छन्। बच्चाहरू पनि यो मानसिक स्वास्थ्यको हिसाबले अझ संवेदनशील उमेर हो यो। के भनिन्छ अध्ययनले भन्दा जति पनि मानसिक स्वास्थ्य समस्याहरू हुन्छन् त्यसको चाहिँ 50% चाहिँ 14 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ है। मैले भने बुझ्नुभयो नि, लामो समयसम्म रहने मानसिक स्वास्थ्य समस्या जति पनि हुन्छन् त्यसको 50% चाहिँ 14 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ।
हजुर
त्यही भएर बालबालिकाले होइन राम्रो वातावरण पाएनन् भने, चाहे त्यो पारिवारिक वातावरण होस्, चाहे त्यो प्राकृतिक वातावरण होस् होइन, पढाइ, स्कुल होइन, हुर्काइ बढाइ, राम्रो सङ्गत पाएनन् भने उनीहरूमा पनि मानसिक स्वास्थ्य समस्याहरू चाहिँ देखा पर्ने सम्भावना, जोखिम चाहिँ हुन्छ होइन। अझ जोखिममा हाम्रा बालबालिकाहरू छन्। सोसियल मिडियाले अझ उनीहरूलाई जोखिम बनाएको छ। धेरै बालबालिकाहरू अहिले पछिल्लो समयमा चाहिँ सोसियल मिडियाको, गेमको होइन लतमा परेर आउने पनि अहिले धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
स्कुल जान मान्दैन भन्नुहुन्छ, के कारण खोज्दै जाँदाखेरि उसले रातभरि मोबाइल चलाएको हुन्छ, गेम खेलेको हुन्छ, होमवर्क गरे हुँदैन, उसको पढ्ने बानी हटिसकेको हुन्छ, अनि ऊ स्कुल आज भोलि आज भोलि गर्दा गर्दै ऊ स्कुल जान छोड्छ, स्कुल जानै मान्दैन है। त्यस्तो खालको समस्याहरू पनि छ। अनि रिसाउने, जिद्दी हुने, अझ बालबालिकाहरू पछिल्लो समयमा त जाँड रक्सी, लागु पदार्थको कुलतमा पनि फस्दै गएको हामी पाउँछौँ। पछिल्लो समयमा अझ देखासेखीले गर्दाखेरि के बालबालिकाहरू देखासेखी, साथीहरूको सर्कल होइन, त्यो कारणले गर्दाखेरि चाहिँ सानैदेखि होइन 5-6 क्लासमा पढ्दा पढ्दै चुरोट खाइसकेको हुन्छ साथीहरूको सङ्गतमा लागेर होइन। अनि अब उमेरको त ठ्याक्कै यसै भन्न सकिँदैन होइन। अहिले चाहिँ हाम्रोमा आउनुहुन्छ 8-9 क्लास 10 क्लाससम्म पढ्दै गरेका होइन, 7 क्लासदेखि 8, 9, 10 क्लाससम्म पढ्दै गरेका बालबालिकाहरूलाई लिएर चाहिँ प्यारेन्ट्स आउनुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ भेप खानु हुँदो रहेछ स्कुलमै लगेर, स्कुलले रेस्ट टिकट गरिदियो, स्कुलले पढ्न दिएन, अनि समस्या भयो, अनि उसलाई लिएर आउनु भएको थियो होइन। त्यो धनी गरिब भन्दा पनि कस्तो, अघि पनि मैले भने नि, कस्तो वातावरणमा हुर्किराखेको छ ऊ, परिवार कस्तो छ, परिवारले उसलाई समय दिइराखेको छ कि छैन, उसलाई निगरानीमा राखेको छ कि छैन, सही प्यारेन्टिङ भइराखेको छ कि छैन।
हजुर।
बढी दबाबमा राख्यो भने पनि समस्या आउँछ, बढी स्वतन्त्र छोडिदियो भने पनि के हुन्छ, समस्या आउँछ। अब धनी परिवारको बुबा आमाहरू व्यस्त होलान्, समय दिन सक्दैनन् होइन, पैसा जति भने पनि दिन्छन्, बच्चालाई समय दिँदैनन्, ऊ कहाँ गइरहेछ के गरिरहेछ उसलाई मतलबै हुँदैन। त्यस्ता बालबालिकाहरू पनि बिग्रेका हुन्छन्। अनि अझ अर्को चाहिँ गरिब छ होइन, दैनिक यापन गर्न पनि गाह्रो छ, पढे लेखेका छैनन्, टर्चर हुन्छ, तनावमा हुर्किराखेका छन् होइन। अब त्यस्तो परिवारमा पनि समस्या आउन सक्छ होइन।
हजुर।
गरिबी अभावले भएपछि राम्रो शिक्षा पाउन सक्दैन, राम्रो साथी सर्कल नहुन सक्छ, उसले भनेका कुराहरू, चाहनाहरू, आवश्यकताहरू पुरा नहुन सक्छ।
हजुर।
बुबा आमा बढी काममा व्यस्त हुँदाखेरि पनि होइन, गरिब परिवारमा बढी व्यस्त हुँदाको कारणले गर्दा पनि बच्चालाई समय दिन नसकेको हुनसक्छ। गरिबीमा पनि त्यही छ, धनी हुँदा पनि त्यही छ होइन। धनी हुँदैमा सबै प्यारेन्ट्सले बच्चालाई समय दिने, बच्चालाई ख्याल गर्ने, बच्चाको मनोविज्ञानलाई बुझ्ने, सही प्यारेन्टिङ दिने भन्ने नहुन सक्छ धनी हुँदा पनि होइन।
हजुर हजुर।
अब गरिबै भएको कारणले गर्दाखेरि पनि समस्या नै हुन्छ भन्ने होइन है। मेन कुरो चाहिँ हामीले कसरी हुर्काउँछौँ, कसरी बढाउँछौँ होइन भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
बच्चा बिग्रिनुको कारण पनि त्यही नै हो। हामीले समय दिन्छौँ कि दिँदैनौँ, सही प्यारेन्टिङ भयो कि भएन, होइन, उनीहरूको ख्याल गर्छौँ कि गर्दैनौँ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ।
सर, बच्चाहरूको मनोविज्ञानको हिसाबले चाहिँ कति वर्षसम्म चाहिँ उहाँहरूलाई समय दिनुपर्ने हो अभिभावकले?
बच्चालाई समय दिने भनेको त अब हामीले सानैदेखि नै बच्चालाई समय दिन्छौँ। बच्चालाई चाहिने भनेकै नै समय नै हो के, अरूभन्दा पनि पैसाभन्दा पनि बढी चाहिने भनेको, मिठो खानेकुराभन्दा पनि बढी चाहिने भनेको चाहिँ, मोबाइलभन्दा पनि चाहिने भनेको चाहिँ समय हो। बच्चाको आवश्यकता भनेको समय हो। अब त्यो समय नै हामी अहिले दिन सकिरहेका छैनौँ विभिन्न कारणले, चाहे धनीको कारणले, व्यस्तताको कारणले गर्दा होस्, चाहे गरिबीको कारणले गर्दा होस्, होइन, हामीले समय अथवा फुर्सद हुँदा हुँदै पनि नजानेर होस्, टाइम म्यानेज गर्न नसकेर होस्, हामीले समय दिँदैनौँ। समय नदिइसकेपछि उसको भावना, उसको आवश्यकता, ऊ कता गइरहेको छ, के गरिरहेको छ भन्ने कुरा थाहा हुँदैन। त्यहाँ कम्युनिकेसन ग्याप हुने भयो समय नदिइसकेपछि, होइन। अनि उसले माया खोज्दै अर्कोतिर जान सक्छ। चाहिँ तपाईँको कानुन अनुसारले पनि 18 वर्षसम्म चाहिँ ऊ नाबालक हुन्छ, होइन। नाबालक भएको कारणले गर्दाखेरि चाहिँ उसले के ठिक के बेठिक, के राम्रो के नराम्रो भनेर छुट्याउन सक्दैन। ऊ दुर्व्यवहारमा पर्न सक्छ, उसलाई लगाई फकाई गरेर मान्छेले आश्वासन दिएर बिगार्न सक्छन्, यौन दुर्व्यवहार गर्न सक्छन्, गलत बाटोमा लान सक्छन्। त्यही भएर 18 वर्षसम्म ऊ परिपक्व हुँदैन मानसिक रूपमा। त्यही भएर 18 वर्षसम्म चाहिँ उसलाई परिवारले के गर्नुपर्छ, समय दिनुपर्छ भनेको नि त कानुनले पनि त्यही भनेको हो। अहिले पछिल्लो समयमा सबैभन्दा ठुलो समस्या बालबालिकाको हकमा सबैभन्दा ठुलो समस्या चुनौती भनेकै मोबाइलको, होइन, मोबाइलको एडिक्सन हो। यो चाहिँ एकदमै बढ्दो छ पछिल्लो समयमा। अरू कुराबाट जोगाउन सके पनि मोबाइलबाट जोगाउन चाहिँ प्यारेन्ट्सहरूलाई पनि गाह्रो परिरहेको छ, होइन। र मोबाइल हुन्छ घरमा, बच्चाहरू आकर्षित हुन्छन् मोबाइलप्रति, प्यारेन्ट्सहरूले चलाएको देख्छन्, होइन। योबाट अब यो सामाजिक सञ्जालबाट मोबाइलबाट हामी टाढा रहन पनि सक्दैनौँ। आवश्यकता हो, अहिलेको यो समयको आवश्यकता हो, माग हो, होइन। तर यसलाई कसरी चाहिँ सही रूपमा सदुपयोग गर्ने भन्ने ज्ञान पनि प्यारेन्ट्सहरूमा चाहिँ छैन। मोबाइललाई मान्छेले अहिले पछिल्लो समयमा खेलौना बन्यो। यो बालबालिकाको लागि त यो खेलौना नै हो नि त, होइन, आवश्यकता त होइन यो बालबालिकाको।
एकदम एकदम आवश्यकता हुन्छ।
पहिले बालबालिकाहरूले अर्कै खेलौना खेल्थे, अहिले मोबाइल खेलौना खेल्न थालेका छन्।
हजुर, एकदम
बालबालिकाको लागि खेलौना हो। र प्यारेन्ट्सहरूले पनि अरू खेलौना किनिदिनु भन्दा बरु यही खेलौना दिँदा राम्रो भनेर त्यसरी के गरे, मोबाइलै दिए। यो बच्चाले मागेको भन्दा पनि बुबा आमाले खेलौनाको रूपमा दिएको हो। यो खाना खाएन यही खेलौना दिन्छन्, होइन, हल्ला गर्यो यही खेलौना दिन्छन्, सुतेन ए हेर्दै हेर्दै सुत भनेर यही खेलौना दिन्छन्, होइन। यो खेलौनाको रूपमा प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ यो समस्या सिर्जना भएको हो। र यो सिर्जना बालबालिकाले आफैले ल्याएको समस्या होइन, प्यारेन्ट्सकै समस्या हो।
यो प्यारेन्ट्सबाटै भएको।
बच्चाको त के समस्या र, बच्चालाई त थाहा छैन के हो के हो यो, होइन।
हजुर,
यो नभए पनि हुन्थ्यो उसलाई, यसको ठाउँमा बरु गुडिया भइदियो अझ राम्रो हुन्थ्यो, होइन। यसको ठाउँमा बल भइदिएको भए अझ राम्रो हुन्थ्यो, यसको ठाउँमा ड्रोइङ सोइङ गर्ने कुराहरू ल्याइदिएको भए अझ राम्रो हुन्थ्यो उसको लागि, होइन। यो उसको रोजाइ हुँदै होइन, यो हाम्रो रोजाइ हो। यो
त्यो प्यारेन्ट्सले चाहिँ किन दिएको होला त्यसरी?
मोबाइललाई एकदमै म आउँदैछु, यो हामीले नै रोजेर दिएको भएको हो, बच्चाको रोजाइ छनौट यो हुँदै होइन।
हजुर
अघि पनि मैले भने यो हाम्रै चाहना हो, बच्चाको चाहना होइन। अब सजिलो छ नि त यो, अरू भएपछि धेरै खेलौना दिनुपर्ने हुन्छ, यहाँ त धेरै खेलौनाहरू छन् एकै ठाउँमा, होइन।
हजुर, एकदम
खोलेर हेऱ्यो भने त धेरै भेटिन्छ नि त यहाँभित्र, होइन।
धेरै। हजुर,
अनि बच्चा पनि रमाउँछ, अनि बिस्तारै बानी पर्दै जान्छ बच्चाहरूमा पनि। अनि यो नभइकन खाना पनि खाँदैन, यो नभइकन सुत्दा पनि सुत्दैन, होइन। यो नभइकन झगडा गर्छ। अनि बिस्तारै बानी पर्दै जान्छ, बानी पर्दै जान्छ। उसको धेरै कुरामा यसले असर गर्छ, उसको सामाजिकरण, उसको इमोसनल डेभलपमेन्ट, भाषा, होइन, धेरै कुरामा चाहिँ यसले असर गर्दै असर गर्दै एक्लो एकोहोरो बनाउँदै एकोहोरो बनाउँदै जान्छ। चिटचिटाहट हुन्छ, होइन, रिसा हुन्छ, अरू मानसिक समस्याहरू पनि उसमा देखा पर्दै जान्छन् है। अब यो किन दिन्छन् त प्यारेन्ट्सले भन्दाखेरि नजानेर दिएका हुन्। यसले यस्तोसम्म गम्भीर असर पार्न सक्छ, यो एउटा रोग हुनसक्छ पछि गएर, यसले उसको समग्र विकासमा, बालबालिकाको समग्र विकासमा असर गर्न सक्छ। हामीले यो गर्नु हुँदैन, हामीले विष दिइरहेका छौँ, होइन, बाबुआमाले बच्चा चाहिँ फोहोरमा हात हाल्यो भने कसरी डराउँछन् है, एकदमै डराएर थुतेर होइन साबुन पानीले धुन्छन्।
एकदम।
त्यस्तै यो पनि के हो, उसको मानसिक विकासको लागि, उसको समग्र विकासको लागि एउटा फोहोर हो भनेर उनीहरूले कहिले पनि होइन, जोखिम हो भनेर कुरा कहिले पनि उनीहरूले बुझेका छैनन् होइन।
हजुर
यो विशुद्ध रूपमा प्यारेन्टिङको ज्ञान नहुनु नै हो भन्ने चाहिँ मलाई लाग्छ। आँखामा असर गर्छ, त्योभन्दा पनि गम्भीर असर त उसको विकासमा नै गर्छ, मानसिक विकासमै असर गर्छ, स्वभावमै असर गर्छ, दैनिकीमै असर गर्छ होइन, बौद्धिक विकासमा, भाषिक विकासमै असर गर्छ। अघि पनि मैले भने समग्रमा गर्छ, शारीरिक स्वास्थ्यमा पनि गर्छ।
हजुर।
उसले निद्रा लाग्दैन, निद्रा राम्रोसँग नसुत्ला, राम्रोसँग खाँदै खाँदैन उसले होइन, शारीरिक विकासदेखि लिएर धेरै कुरामा असर गर्छ।
अनि सर, यो रोगको पहिचान आमा बुवाले अभिभावकले कसरी चाहिँ पहिचान गर्न थाल्छन्, कस्तो स्टेजमा पुगिसकेपछि?
अब जब उसको पढाइ बिग्रिँदै जान थाल्छ, स्कुल जान छोड्छ, झनक्क रिसाउँछ, राति सुत्दैन, मोबाइल नभइकन चाहिँ मोबाइल एकछिन लाइन गयो भने पनि होइन, अथवा एकछिन मोबाइल पाएन भने पनि, एकछिन इन्टरनेट गयो भने पनि एकदमै चिचिटाट हुन्छ, झर्किन्छ, झर्केर सामानहरू फाट्न थाल्छ, रिसाउँछ, घर छोडेर हिँडिदिन्छु भन्छ मोबाइल नपाउँदाखेरि, खोजिदिँदाखेरि। अनि त्यस्तो अवस्थामा ए भनेपछि अलिकति बढी नै भयो है होइन, उसको व्यवहार चाहिँ अलिकति फरकै भइसकिसकेपछि ए यसले चाहिँ असर गरेछ भनेर धेरै ढिलो पछि मात्रै उहाँले के गर्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यतिखेर ऊ एडिक्सनमा परिसकेको हुन्छ। स्कुल जाँदै नजाने, 6 महिनासम्म नि स्कुल नगएको मैले भेटेँ कि, 6 महिनासम्म पनि स्कुल नगएको, 10 क्लास, अब 8को एकजना 8को एक्जाम दिने हुनुहुन्थ्यो, अर्को 10को एक्जाम दिने हुनुहुन्थ्यो।
हजुर हजुर।
स्कुल जाँदै जाँदैन, आज भन्छ भोलि त जान्छु भन्छ, फेरि भोलि जाँदैन, एउटा बाना बनाउँछ, पर्सि जान्छु भन्छ, त्यहाँ पनि जाँदैन, नगएको क्या 6 महिनासम्म गयो, स्कुल एकदमै छुट्यो। अनि त्यस पछाडि घरमा बस्ने, दिउँसोभरि ढोका थुनेर बस्ने, कतिलाई त खाना पनि त्यही भित्र ल्याइदिनु पर्ने होइन, उसले मैले भित्र कोठामा उसको अब सेपरेट कोठा छ, भित्र आउन पनि नदिने होइन, भित्र के गर्छ थाहा छैन। अनि झनक्क रिसाउने, बत्ती गयो भने, नेट गयो भने भित्तामा हान्ने, भित्ता पछि फोरेको थियो, यो ढोका किन यस्तो भएको भन्दा उसले फोर्या रहेछ होइन, ढिर्काउने, त्यस्ता खालका समस्याहरू, जिद्दी हुने, त्यस्तो खालको समस्या भएको हामीले पायौँ।
सर, अब यस्तो समस्या पाइसकेपछि यसलाई चाहिँ समाधान गर्नको लागि हैन कसरी समाधान गर्नुभएको छ यस्तो पेसेन्टहरूलाई समस्या छ?
अब यो पनि रोगै हो भन्नु पर्यो है, यो रोगै हो, यसलाई नै मानसिक रोगै भन्छौँ हामी।
हजुर
जसरी अरू जाँड रक्सीको लत हुन्छ, दुर्व्यसनी हुन्छ, त्यस्तै गरी यो मोबाइलको एडिक्सन पनि लतै हो, रोगै हो। यो पनि उसको चाहना रोजाइ होइन, उसलाई गाली गरेर थर्काएर पनि यो रोग समस्या ठिक हुने होइन, यसको लागि पनि उपचार गर्नुपर्छ। यसको उपचार गर्ने पनि विधिहरू, तरिकाहरू छन् होइन, काउन्सिलिङ पनि आवश्यक पर्छ, कतिलाई रियाबमै राख्नुपर्ने पनि हुनसक्छ। अब विदेशतिर त जसरी नेपालमा अहिले जाँड रक्सीको रियाब छ नि, त्यस्तै गरी विदेशमा पनि यो सोसियल मिडियाको एडिक्सनमा परेका व्यक्तिहरूलाई राख्ने रियाबहरू छ होइन, सुरु भइसकेको छ।
हजुर हजुर।
अब यहाँ यसलाई कम गर्ने उपाय चाहिँ के हो भन्दाखेरि बिस्तारै यसको एक्सेसलाई चाहिँ कम गर्दै जाने के, टाइम होइन, सोसियल मिडियामा बिताउने टाइमहरूलाई चाहिँ कम गर्दै जाने, टाइमिङ राख्न सकिन्छ होइन। यहाँ एप्सहरू कुन एप्स बढी चलाइन्छ त्यसको पनि टाइमिङ राख्न सकिन्छ, त्यो टाइम भएपछि आफै त्यो के हुन्छ, बन्द हुन्छ। नेटहरू काट्न सकियो। अब यसमा चाहिँ परिवारले पनि सपोर्ट गर्नु पर्यो, उसले पनि सपोर्ट माग्नु पर्यो होइन, फकाएर हेल्प गरेर। तर हामी गर्दैनौँ, उसलाई चाहिँ गाली गर्छौँ होइन, उसले चाहेर पनि उसले छोड्न सकिरहेको हुँदैन।
सक्दैन।
अब त्यो नचलाउँदा चाहिँ छटपटी हुनसक्छ, उसलाई राति निन्द्रा नलाग्न सक्छ, तनाव हुनसक्छ, उकुस मुकुस हुनसक्छ। त्यस्तो अवस्थामा उसलाई रिल्याक्स गर्ने खालका औषधिहरू पनि खान सक्ने भयो। त्यो भएर उपचार सम्भव छ, रोग हो होइन, यसको उपचार गर्ने तरिकाहरू छन्। ती कुराहरू गर्यो भने यसबाट पनि हामी छुटकारा हुन पाउन सक्छौँ। र सुरुमै होइन म चाहिँ लततिर लाग्दैछु है भन्ने कुरा उसले आफै अवेर भयो भने, सचेत भयो भने पनि राम्रो कुरा हो। ऊ आफै पनि सचेत हुनु पर्यो, परिवारले पनि सचेत गर्नु पर्यो। अब बालबालिकालाई चाहिँ यो ज्ञान हुँदैन, म लततिर जाँदैछु भन्ने कुरा ज्ञान नै हुँदैन। ऊ कति समय हेरिराखेको छ, के गरिराखेको छ, उसले आफ्नो महत्त्वपूर्ण कामहरू छोडेर मोबाइल मात्रै चलाइराखेको छ कि। हामीले सुन्छौँ नि यो एडिक्सन यतिसम्म हुन्छ भने, यो समाचारमै सुनेको, एक्जाम आज उसलाई एक्जामको मतलबै छैन, उता एक्जाम भइरहेको छ, ऊ यतातिर के गरिरहेछ, मोबाइल चलाइरहेको छ, उसलाई एक्जामको डेट पनि थाहा हुँदैन होइन। त्यस्ता घटनाहरू पनि हामीले सुनेका छौँ नि त होइन, त्यस्तो पनि हुन्छ। त्यही भएर मेन कुरा चाहिँ बच्चाहरू चाहिँ म लतमा फस्दैछु होइन, मैले यो सुधार गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुँदैन, ऊ नजाने तरिकाले फसिरहेको हुन्छ। र प्यारेन्ट्सले नै के गर्नु पर्यो, कति समयले सोसियल मिडियामा अथवा नेटमा अथवा मोबाइलमा चलाइराखेको छ, उसको दैनिकी कस्तो छ, ऊ लतमा फस्दै पो जाँदैछ कि, बच्चाहरूलाई अरू अरू क्रियाकलापहरूमा बढी संलग्न गराउने, 1 घन्टाभन्दा बढी मोबाइलमा टेलिभिजनमा समय नदिने, आफूसँगै राख्ने, आफूसँगै खेलाउने, यस्ता कुराहरू गऱ्यो भने बालबालिकाहरू पनि मोबाइलप्रति आकर्षित हुँदैनन्।
त्यही
प्यारेन्ट्सहरूले पनि बच्चालाई खेलाउन भनेर मोबाइल दिनु भएन, टाइम पास गरोस् भनेर मोबाइल दिनु भएन। अब मैले चाहिँ एउटा धेरै अगाडि एउटा केस हेरेको थिएँ, बुबा पनि आमा पनि दुइटै तपाईँको अफिस जाने, बच्चालाई 2-3 वर्षको बच्चालाई 5-7 घन्टा कोठामा थुनेर क्या एक्लै मोबाइल दिएर जाने गर्दा रहेछन् कि थुनेर।
थुनेर
अब उसले त के गरोस् त बिचरा। अब त्यस्तो हुँदा कसरी म्यानेज गर्ने त भन्ने कुरा चाहिँ के गर्नु पर्यो, बुवा आमाले कसरी म्यानेज गर्ने, बच्चालाई सँगै कसरी लाने, आफ्नो
भनेपछि अब खासमा विशेष गरी अब आमा बुवा व्यस्त अनि जति कम्फर्ट जोनमा बसेका मान्छेहरू छन् नि त्यहाँको बालबालिकाहरू अलिक धेरै नै इन्टरनेटहरूतिर आकर्षित हुने अनि अब त्यस्तो इन्टरनेटको शिकार हुने हैन, मोबाइलको लतको शिकार हुने हेर्नु भएको छ।
सम्भावना चाहिँ बढी हुन्छ हो है।
समय दिनुभयो हाम्रो भक्सपप मिडियामा, तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।